Welcome to my YouTube channel साथीहरू। आज पनि तपाईहरुलाई एउटा यस्तो बवाल खालको गाडी लिएर आएको छु हैन। सदा चाहिँ 18, 19, 20 मोडलको गाडीहरू देखाएको थियो भने आज चाहिँ 2008 मोडलको गाडी देखाउँदैछु साथीहरूलाई। साथीहरूको यदि इच्छुक साथीहरूले आफूलाई यो डबल क्याबिन बाटोको जहाँ अन्त्य हुन्छ त्यहाँबाट यो गाडीको बाटो टुङ्गिन्छ। अफ रोड किङ भनेर पनि चिनिन्छ। महेन्द्र बोलेरोको 5 सिटर गाडी हो। 2008 मोडल भनेपछि साथीहरू यो गाडी चाहिँ 4 गियर गाडी हो। अनि यो गाडीको मूल्यहरूको कुरा पनि गर्नेछौँ। मूल्यको कुरा गर्नुभन्दा अगाडि पहिला त सर्वप्रथम त गाडी हेर्नुपर्ने हुन्छ साथीहरू। अब त्यत्तिकै हच्चामा मूल्य मात्रै भनेर पनि हुँदैन, पहिला चिज हेर्नु पर्यो अनि मात्रै दाम गर्नु पर्यो साथीहरू हैन। सरसरी तपाईहरुलाई गाडी कस्तो छ भनेर देखाउँछु हैन। एकदमै कन्डिसनमा रहेको गाडी छ। आर्थिक कारोबार बिग्रेको भएर यो साउदीले चाहिँ गाडी चाहिँ हामीलाई चाहिँ बेच्नु भएको छ र हामीले एकदम सस्तामा लिएको र सस्तामै दिने चाहिँ हजुरहरूलाई सस्तामै दिन खोजेका छौँ हैन। भिडियो पुरा हेर्नु होला साथीहरू। अब गाडी हेरौँ है त साथीहरू। साथीहरू हजुरहरूलाई मैले गाडी थोरै सरसर्ती भिडियो देखाएँ अनि मूल्यहरूको कुरा गर्नुभन्दा अगाडि तपाईहरुलाई म केही कुराहरू प्लस गर्न चाहेँ। बेच्ने मान्छेले, व्यापारीले आफ्नो चिज हैन, आफ्नो गाडी नराम्रो छ नलानुस् पक्कै पनि भन्दैन, गाडी एकदम राम्रो छ लानुस् भन्नेको भरमा हजुरहरू विश्वास गरेर कुनै पनि गाडी खरिद नगर्नुहोला। आफू नै आएर गाडी चलाएर हेरेर के छ कस्तो छ कन्डिसन बुझेर इच्छा पर्छ भने मात्र गाडी खरिद गरेर लानुहोला। गाडी मोबाइलमा हेरेको भरमा, फोनको भरमा कुरा गरेर हुन्छ भनेर झट्टै विश्वास गरेर गाडी कृपया नलिनुको लागि पनि अनुरोध गर्छु। आफू नै आएर गाडी सम्बन्धी जानकारी चाहिँ चलाएर हेरेर बुझेर हैन, यदि आफूलाई गाडी सम्बन्धी केही जानकारी छैन भनेदेखि आफूभन्दा कुनै सिनियर गाडी सम्बन्धी बुझेको मान्छेहरू ल्याएर हजुरहरूले चेक गरेर गाडी लानु होला। यो गाडी बिक्रीमा आइसकेको छ। अनि अब पुरा भिडियो तपाईहरुलाई थोरै जानकारी दिँदै अनि मूल्य पनि भन्नेछौँ। अब पुरा भिडियो अब सुरु हुन्छ साथीहरू।
ल साथीहरू, गाडी देखाउने क्रममा गाडी चाहिँ सरसर्ती यही नै हो है। यस्तो बवाल छ कि कलर पनि एकदम दामी छ साथीहरू। अनि यसको टायर पनि अगाडिको राम्रै छ हैन, पछाडिको पनि देखाउने छु कस्तो छ। अनि यसमा चाहिँ अर्को सिस्टम के गर्दै छ भने फोरिन नलाग्ने ठाउँमा यसलाई टक्क फ्री गरेर हिँड्ने, फोरिन लगाउनु पर्ने ठाउँमा मात्रै लगाउनु पर्ने, नत्र फ्री गरेर हिँड्ने, एकदम टु व्हिल जसरी हिँड्ने खालको बनाएको छ साथीहरू। अनि पछाडिको चाहिँ यो खुट्टा टेक्ने पनि एकदम माथि हालिदिएको छ कि नछुने गरेर, एकदम सेफ्टी तरिकाले बनाएको छ। पछाडिको टायर पनि एकदम दामी छ साथीहरू।
अनि पछाडि तपाईँको पुरा बढी हालेर तिरपाल लगाएको छ। तिरपाल पनि एकदम दामी खालको छ साथीहरू, काहीँ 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 केही बिग्रेको छैन। भित्र यो खालको सामान बोक्ने बनाएको छ साथीहरू। पछाडि सामान बोक्नु नि भयो, मान्छे हाल्नु पनि भयो। पछाडिको ढाला पनि एकदम क्लियर छ। गाडी मोडल मात्रै पुरानो हो साथीहरू। कन्डिसनको लागि तपाईँहरूले चलाएर एकदम चेक गरेर लानु सक्नुहुन्छ। एकदमै बवाल खालको छ साथीहरू, यस्तो दामी छ कि गाडी। अनि तपाईँहरूलाई अगाडिको कुरा गर्नुपर्दा अगाडि पनि एकदम चकाचकै छ है साथीहरू। गाडीमा चाहिँ कहीँ खोट गर्ने छैन। अब कुरा गरौँ ड्राइभर साइडको टायर। ड्राइभर साइडको टायर पनि एकदम नयाँ छ साथीहरू। अनि यतापट्टि नि त्यही सिस्टम भइगयो, लक र फ्री गरेर हिँड्ने। अनि यो खुट्टा टेक्ने छुने भएको भएर एकदम माथि सटाइदिएको छ, खुट्टा टक्क राखेर नि हिँड्नु पनि मिल्ने छ। अनि 2008 मोडलको भएर यो चाहिँ नर्मल स्टेरिङ हो साथीहरू। यतापट्टिको पनि एकदम दामी छ है, कलर कहीँ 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 केही पनि भएको छैन, एकदम दामी छ। यता पछाडिको टायर पनि एकदम दामी छ साथीहरू। यो गाडी एकदम फ्रेस गाडी छ साथीहरू, मोडल मात्रै पुरानो हो। हजुरहरू आएर गाडी चेक गरेर हजुरहरूलाई चित्त बुझ्छ भनेदेखि लानु सक्नुहुन्छ। कम्पनीको नयाँ लिएको जस्तो त पक्कै पनि हुँदैन, चलिसकेको गाडी हो है। अनि स्पेयर टायर पनि यहाँ माथि छ साथीहरू, स्पेयर टायर पनि एकदम दामी छ साथीहरू। अनि भित्रको कुरा गर्नुपर्दाखेरि यो ड्यासबोर्ड पनि एकदम क्लियर चकाचक छ क्या। मोडल अनुसारको चाहिँ यो नपत्याउँदो खालको छ है गाडी, एकदम यो 8 मोडलको हो र भन्ने खालको छ क्या गाडी चाहिँ। अनि ट्याक्कै एलइडी पनि राखिदिएको छ, ब्याक गर्दाखेरि टक्क पछाडिको देखिन्छ। म्युजिक सिस्टमहरू पनि एभाइलेबलै छ साथीहरू। फोर व्हिल गियर यो भइगयो, मेन गियर यो भइगयो। मेन गियरमा चाहिँ चारवटा मात्रै गियर हुन्छ साथीहरू यसमा। अनि पछाडिको पनि एकदम दामी छ सिटहरू साथीहरू। यो गाडीमा चाहिँ 5जना नियम अनुसारले 5जना बसेर हिँड्न पाइन्छ। र अन्य कुरामा चाहिँ यसमा ड्राइभरसहित नै 7जना चढेर हिँड्छन् अगाडि मात्रै। अब यहाँनिर स्टारलाई पुरा अफ गर, इन्जिनलाई पुरा अफ गरेर राख्ने, स्टार्ट गर्ने बेलामा अन गर्ने, नो यो स्टार्ट गर्ने खालको बटन राखेको रहेछ साथीहरू यो है। यो चाबी टक्क अन गरेपछि यहाँ थिचेपछि बसहरूको ठुलो गाडीको जसरी स्टार्ट हुने सिस्टम। अब तपाईँहरूलाई म अगाडि बर्नर खोलेर देखाउँछु साथीहरू। बाहिरी आवरण मात्र देखाएर त भएन, भित्री गुदीहरू पनि देखाउनु पर्ने हुन्छ। गुदीहरू कस्तो छ, जबरजस्ती कुरो होइन साथीहरू, नराम्रो सामान भिडाउने होइन। सामान पहिला हजुरहरू आएर चेक गरेर के छ कसो छ सबै चलाएर हेरेर चेक गरेर चित्त बुझ्छ भन्ने मात्रै लाने। कृपया साथीहरू म्यासेज गरेर यतिमा आउँछ उतिमा आउँछ भनेर चाहिँ म्यासेज नगर्नु होला। डाइरेक्ट कल गरेर गाडीको लागि बुझ्न सकिन्छ र आफै आएर पनि बुझ्न सकिन्छ। इन्जिनको लागि नो डाउट हो सरहरू, एकदम फ्रेस, हजुरहरूले चेक गरेर लानु सक्नुहुन्छ है। इन्जिनहरू गियर बक्सहरू एकदम ठिक छ, फोर व्हिलको पनि ठिक छ, मेन गियर बक्स पनि ठिक छ साथीहरू। यो देखिसक्यो। अनि हाम्रो चाहिँ तपाईँहरूलाई ठ्याक्कै ओम हस्पिटल यो भइगयो साथीहरू होइन। ओम हस्पिटलको पछाडिपट्टिको भाग हो यो। ओम हस्पिटलको पछाडिपट्टिको पार्किङसँगै छ यो ग्यारेज। अनि अन्य जानकारीको लागि यदि कन्फ्युज भयो भनेदेखि कलमा नै लोकेसन बुझेर आउन सक्नुहुनेछ। अनि यो गाडीको मूल्यको कुरा गर्नु पर्दाखेरि साथीहरू, यो गाडी चाहिँ तपाईँहरूलाई जम्मा जम्मा 9,75,000मा नै हजुरहरूको नाममा गरिदिन्छौँ। करहरू सबै क्लियर गरेर पास गरेर दिने हाम्रो जिम्मा हो साथीहरू। इच्छुक साथीहरूले म्यासेज वा कल गरेर सम्पर्क गरेर अन्य जानकारी लिन सक्नुहुनेछ। गाडी एकदमै फ्रेस छ साथीहरू। गाडी मोडल पुरानो भए पनि गाडी चाहिँ एकदमै चित्तबुद्ध खालको गाडी छ साथीहरू।
यो चाहिँ एकदम एकजना बुढा अङ्कलले चलाउनु भएको गाडी हो। कहीँ कहीँ खोड लाउने ठाउँ छैन साथीहरू। अन्य जानकारी र गाडीको सम्बन्धी बुझ्नको लागि हैन हजुरहरूले कल गरेर ग्यारेजमै आएर आफै ड्राइभ गरेर चेक गरेर हेरेर हैन, तपाईँहरू चलाइराखेका मान्छेलाई गाडीको लागि यस्तो छ उस्तो छ भनेर विशेष त देखाइराख्नु पर्ने पनि छैन, आफै आएर चेक गरेर बुझेर लानु होला है साथीहरू। गाडी मैले सरसरी देखाएँ। म फेरि पनि एउटा कुरो प्लस गर्न चाहेँ, मैले चाहिँ यो कमिसन खाने फाइदा खाने हिसाबले भिडियो बनाएको होइन साथीहरू, मेरो चाहिँ युट्युब कन्टेन्टको लागि भिडियो बनाएको हो। हजुरहरूलाई कस्तो लाग्छ, यदि इच्छा लाग्छ चित्तबुद्ध गाडी भयो भनेदेखि आवश्यक साथीहरूले फोन गरेर वा यहीँ ग्यारेजमा भिजिट गरेर गाडी लिएर जान सक्नुहुनेछ। जम्मा मूल्य 9,75,000 साथीहरू। भन्दै अहिलेको भ्लग चाहिँ यहीँबाट बिदाबादी गर्न चाहन्छु साथीहरू। फेरि अर्को भ्लगमा भेटौँला। Thanks for watching, bye bye.